बारामा शनिबार बिहान कारभित्र फेला परेको शव प्रहरीकै भएको पुष्टि भएको छ। सिमरा उपमहानगरपालिका वडा नम्बर 11 मा रोकिरहेको कारभित्र मृत भेटिएका प्रहरीको कार्यालय सहयोगी रहेको बारा प्रहरीले पुष्टि गरेको हो। बारा जिल्ला प्रहरी प्रमुख महेन्द्र खड्काले फेला परेको शव प्रहरीको कार्यालय सहयोगी राजकुमार रुम्बा रहेको जानकारी दिएका छन्। उनका अनुसार मृतक रुम्बा सिमरा एयरपोर्टमा कार्यालय सहयोगीको पदमा कार्यरत थिए। कार भने सिमरा एयरपोर्टमा कार्यरत राष्ट्रिय अनुसन्धान बाराका इन्सपेक्टर श्रीकान्त तिवारीको रहेको पाइएको छ। मृतक रुम्बाले राष्ट्रिय अनुसन्धान विभागका इन्सपेक्टरको गाडी मागेर गएका थिए। काम विशेषले गाडी मागेर गएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। त्यसपछि रुम्बा बिहान मृत भेटिएका हुन्। हत्या गरेको अनुमान रहे तापनि पोस्टमार्टम रिपोर्ट नआउँदासम्म यकिनका साथ भन्न नसकिने अवस्था रहेको बारा प्रहरी प्रमुख खड्काले जानकारी दिए। घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र हामीले छुट्टै टोली खटाएका छौँ। सम्बन्धित सबैसँग सोधपुछ चलिरहेको छ। त्यसकारण अहिले केही बोल्न सक्ने अवस्था छैन, प्रहरीले भनेको छ। बागमती नम्बरको 01 028 च 7616 नम्बरको कारभित्र रुम्बाको शव भेटिएको हो। मृतकको टाउको पछाडि गहिरो चोट लागेको बारा प्रहरीले जनाएको छ। रुम्बामाथि गोली प्रहार भएको आशंका गरिएको छ।